आजको हाम्रो यात्रा चाहिँ अब सुम्निमा चोकदेखि हाम्रो माथि ताया रुखिमसम्म। यो चाहिँ हाम्रो उज्जवलको पसल हो।
टाटासँग जुम जुम के खानुभयो?
पसल होइन उज्जवल,
अँ भन्नु। हो भन्नु।
कसको पसल यो?
मेरो भन। मेरो भन्नु न।
सेवारो जय प्रेम, जय प्रेम जाउँ। ए ताया रुखिम ठ्याक्कै सुम्निमा चोक हो, यहाँ सुम्निमा पर्छ। यहाँदेखि तपाईँको 1 किलोमिटर माथि मात्रै पर्छ यो चोकदेखि। यहाँ फिदिमदेखि चट्ट आउँदाखेरि धेरै पर्दैन, फिदिमदेखि आउँदा आधी घन्टामा आइपुगिन्छ बाइकमा।
उहाँको कि पुरा जाडो भएर बुटु बुटु भएर माथि ताया रुङरी छोरीलाई घुमाउन लगेको हो।
कहाँ हिँडेको हौ केटाकेटी तिमीहरू? ठ्याक्कै सुम्निमादेखि अलिकति आएपछि ठ्याक्कै यहाँ आइपुगिन्छ। यो ताया रुखिम छ, यो मेन रोड छ। अनि यहाँदेखि चाहिँ चट्ट यहाँदेखि पनि जान पुगिन्छ, यहाँदेखि पनि चट्ट जान सकिन्छ है। आउँदैछ बाइकहरू झापा जाने बेला छ।
तपाईँ चाहिँ सिँढी मार्गको बजेट छुट्टा हाल्ने बेला भयो।
साथीहरू हामी चाहिँ यसरी जाँदैछौँ, उकालो छ, माथि पुग्नुपर्ने हो हामी। यसरी जाँदैछु साथीहरू, आउनु होला। चियाबारी पनि भेटिन्छ साथीहरू यहाँ चाहिँ, यो बाटोमा चाहिँ ठ्याक्कै सुम्निमा हो। अनि यो माथि देख्नुभएको चाहिँ लोप्रेकुटे साथीहरू, यो तलको पिच देख्दै हुनुहुन्छ यिनीहरू। यो फिदिमदेखि ताप्लेजुङसम्मको बाटो, यो मेची राजमार्ग बाटो, अनि यो झापा जाने बाटो पनि हो। यो चाहिँ सुम्निमा चोक हो। यहाँ स्कुल छ, यो सबै
अस्ति तैँले भनेको दिदीहरू काम गर्दै
यस्तै छ साथी। ल यो पारिकोपट्टि चाहिँ रानी टाढा साथी, रानी टाढा डाँडा हावै चलेर आउनुभएको के भन्नुभएको? कति लाग्छ यहाँदेखि पुग्नु? कति लाग्छ? पुगिन्छ?
पुगिन्छ।
त्यहाँ चाहिँ आमा छोरीहरू घक्स घक्स हिँड्नु नसक्दै देख्न सक्नुहुन्छ। अलिकति धेरै हावा चलिरहेको छ देखिन्छ यहाँ। हाम्रो राई लिम्बूहरूको चाहिँ निधन भइसकेपछि यसरी च्यानहरू बनाउने ठाउँहरू देखिराखेको छौँ। यो चाहिँ पोथी चिन्डो भन्छ, वाबुक, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी छ। यो च्यानहरू हो, यसरी वीरबहादुर राई हुन्छ, यसरी हुन्छ। यसरी तपाईँले वाबुक पोथी चिन्डो देख्न सक्नुहुन्छ तपाईँले। यसरी यो बनाइएको छ, यसरी बनाइएको छ। हौ कस्तो दामी दृश्य देख्नुभएको छ हजुरले, हेर्नुहोस् यहाँ पुरै फोटो पनि दामी आउन सक्छ हजुरहरूले। पुरा थकाइ हुँदै छोरी पनि आइपुगेको छ यहाँ, हिँड्नु नसकेर कसै कसै। यहाँदेखि देख्न सक्नुहुन्छ साथीहरू कान्छी दोकान, अनि यो हाइवे रोड हो। यहाँ क्लियर देख्न सक्नुहुन्छ तपाईँ, यहाँ नजिकै छ। त्यसो लगेर यहाँ देख्नुहुन्छ हाम्रो फिदिम 3 वडा नम्बर 3 को वडा कार्यालय भवन पनि देख्न सक्नुहुन्छ। यो सानो घर चाहिँ हाम्रो तपाईँले चिन्न सक्नुहुन्छ है, पहिलाको गोले साइला भनेको घर पनि देखिँदो रहेछ मासतिर। सबैलाई सेवा नमस्ते साथीहरू। म चाहिँ आज अलिक मौसमको अलिक उसले गर्दाखेरि म यहाँ यो ठाउँमा आइपुगेको छु। अनि यो चाहिँ हाम्रो फिदिम नगरपालिका वडा नम्बर 3 पर्छ, सुम्निमा स्थितदेखि थोरै मात्रै पर्छ यहाँ। अनि यो संरचनाहरू बनाउनको लागि चाहिँ अनि हाम्रो भक्त राई बुङछेङ हुनुहुन्छ, उहाँ मेरो मामा पर्नुहुन्छ। उहाँको डिजाइन अनि उहाँको योजना अनि उहाँको काल्पनिक उहाँको डिजाइनहरू सबै उहाँले यो क्षेत्र बनाउनु भएको छ। अनि सबैजना आएर पनि घुमिदिनु होला। यहाँ चाहिँ हाम्रो राईको इतिहास, राईमा पर्ने पहिला पुर्खाहरूले चलाउने युजहरू चिन्डो देखिराख्नुपर्छ, चिन्डोहरू छ। उहाँले योजना सबै उहाँले यसरी नै गर्नुभएको छ। अनि जति पनि यहाँको चाहिँ मैले आज थोरै मात्रै देखाउने छु। अनि केही समयपछि म उहाँ भक्तबहादुर बुङछेङलाई नै लिएर, मेरो मामा नै लिएर यहाँ तपाईँलाई म यो ठाउँको दृश्य, यो ठाउँको सबै कुरो म हजुरमाझ ल्याउने छु भन्ने अर्को नेक्स्ट भिडियोमा चाहिँ म पक्कै लिएर आउनेछु। मामासँग लिएर आएर म उहाँको यो बारेमा अनि उहाँले यो के के गर्छ, के के युजमा हुन्छ र कसरी युज गरिन्छ भन्ने कुराहरू चाहिँ म प्रत्यक्ष मामाहरूलाई नै लिएर म यो ठाउँमा आउनेछु भन्दै म आजको यहाँको के के छ दृश्यहरू हल्का फुल्का देखाउने छु। अनि जति पनि सबैले माया गरिदिनु होला अनि भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि है सबैजनाले सब्सक्राइब गरिदिनु, माया गरिदिनु, सेयर गरिदिनु होला यो ठाउँको भिडियो। यो हाम्रो ताया रुखिम हो, हाम्रो यो सुम्निमादेखि ठाउँ तपाईँले देखिराख्नु भएको छ, अति नै सुन्दर छ है साथीहरू। सबैजना चाहिँ घुम्न आउनु पर्ने हो है यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो यो फिदिम नगरपालिकाले एउटा चेयर दिनुभएको छ, यसरी यो चेयर दिनुभएको छ। फिदिम नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी ताया रुखिम परिवार। अलिकति योले गर्दा मौसमको अलिक गडबडले गर्दा त्यति राम्रो देख्न सकिएको छैन। यो पारी देख्नुभएको छ तपाईँहरूले, यो पारी देख्दै हुनुहुन्छ, पिङ छ। अनि यो पोथी चिन्डो हुन्छ, यहाँ दुईवटा वाबुक छ। अनि यसरी नै यहाँ आज देख्न सक्नुहुन्छ साथीहरूले। अनि यही ठाउँमा म यसरी यहाँ तल पिङ चाहिँ हाम्रो रक्सी पार्दै गरेको हुनेछ। यो ठाउँमा चाहिँ रक्सी पारेको सेट हुनेछ। यहाँ संरचनालाई चाहिँ जारी छ, हाम्रो संरचना भइरहेको छ। तपाईँले कहाँ आउनुभएको? हामी ताया रुखिम आएको होइन। कुसाङ हुनुहुन्छ अनि यो मिन राई हुनुहुन्छ। आज ताया रुखिम हामी घुम्दैछौँ होइन, सबैजना घुम्न आउनु पर्यो। यसरी छ, यसरी देख्न सक्नुहुन्छ साथीहरूले यहाँको चाहिँ ताया रुखिम फिदिम 3 तपाईँहरूले देखिराख्नु भएको छ। यस्तै छ दृश्यहरू। यो चाहिँ बन्ने संरचना तयारी हुँदैछन्, तपाईँले देखिसक्नु चाहिँ यसरी प्राचीन कालदेखिको चाहिँ यसरी संरचना बन्दैछ साथीहरू। यहाँ घुम्न आउनु होला। यहाँ वैशाख पूर्णिमाको दिन पनि बजार लाग्छ है साथी, सबैजना आउनु होला। यस्तो संरचना बन्दैछन्। यहाँ चाहिँ अघि यसरी देख्न सक्नुहुन्छ साथीहरू, यसरी देख्नुहुन्छ धनु। यो चाहिँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ आजको दृश्य। पर देख्दै हुनुहुन्छ चिन्डो पिङहरू। यो चाहिँ उहिले हाम्रो आमाहरू अनि बोजूले बोक्ने यो कच्चे यसरी नै उहाँहरूले चाहिँ बोक्नुहुन्थ्यो पटुकामा लाएर देख्न सक्नुहुन्छ। कोम्बी क्रुम्बी देख्नुहुन्छ तपाईँहरूले, कस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्नुहुन्छ तपाईँहरूले अदुवा। अनि यो मुनि पनि यसरी बेचुक, हाम्रो बान्ता भाषा बेचुक, अदुवालाई बेचुक भनिन्छ। अनि यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी कति राम्रो आज भ्यू तोङबाको देख्न सक्नुहुन्छ दृश्य। छुली तोङबा। सबै साथीहरू यसरी नै यहाँ संरचना बनिरहेको छ, तपाईँहरू आएर पनि घुम्न सक्नुहुन्छ। अनि सबैजनाले यहाँ हामी वैशाखी पूर्णिमा पनि आउन सक्नुहुन्छ है, वैशाखी पूर्णिमा पनि मेला लागिरहेको छ। अनि यसरी देख्नुहुन्छ पाउ कटुवा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो कटुवाहरू संरचनाहरू यसरी देख्न सक्नुहुन्छ साथीहरू। यो संरचनाहरू छ। आजको मौसम धेरै राम्रो छ, तर म यहाँ आइपुग्न अलिक ढिलो भएको छु।
त्यसमा क्षमा चाहन्छु साथीहरूलाई यस्तो भ्यूहरू देखाउन पाउँदा। धेरै राम्रो भ्यू छ यो। यो चाहिँ भाबुक यलम्बासँग बाँसको बाजा, यो पहिला बाउ बाजेहरूले बजाउने यस्तो हुन्छ साथी हो। यो निर्मित छ। अवश्य तपाईँ सबैजना यो ठाउँमा चाहिँ आउनुहोला, एकचोटि भिजिट गर्नुहोला, घुम्नुहोला पनि। यो बनिसक्दा अझै राम्रो छ। यो पनि बन्दैछ, यहाँ बन्ने जारी छ हाम्रो यहाँ चाहिँ। हाम्रो बान्ता बस्छ सिलिकेन भनिँदो रहेछ डोल। अनि यस्तो संरचना यहाँ बनिरहेछ। यति धेरै संरचना बन्दा तपाईँहरू चाहिँ यो ठाउँमा नआउने, आउनु पऱ्यो नि एकचोटि, होइन र? त्यो तपाईँहरूलाई मैले देखाइसकेँ होइन। अब यसको विपरीत के लेखिएको छ, यसलाई के केमा युज हुने होइन, यो के गरिन्छ, यसलाई कसरी नाचिन्छ, के गरिन्छ, यसलाई कसरी प्रयोग गरिन्छ भनेर चाहिँ यहाँ देखाउनु भएको छ है। अनि यो सबै उहाँले हाम्रो भक्तबहादुर बुङछेङ राई मेरो मामाले चाहिँ उहाँले यस्तो उहाँको योजना, उहाँको यस्तो राम्रो चाहिँ तपाईँहरूले एकचोटि यहाँ चाहिँ तपाईँले के के देख्न सक्नुहुन्छ त होइन। अब तपाईँहरूले यति मात्रै देखाएँ मैले ढोलहरू के केहरू, तर उहाँहरूले पनि त यो सौजन्य गर्नुभएको छ। अनि कतिपय बजेट आएको छ र कतिपय व्यक्तिले पनि सहयोग गर्नुभएको छ कि यो ठाउँमा चाहिँ। म थोरै तपाईँहरूलाई जानकारी गराउँछु होइन। जस्तै अब यो ढोल छ होइन, अनि यो ढोलमा पनि त उहाँहरूले सहयोग गर्नुभएको छ। यसरी देख्न सक्नुहुन्छ है तपाईँले सहयोग गर्नेको नामहरू चाहिँ। केनसिलिन ढोल भनेको छ होइन, प्रयोग साकेलामा बजाउने सहयोग स्तम्भ निर्माण भनेको छ, फिदिम नगरपालिका सौजन्य केन सिलिन यसरी नै लेख्नुभएको छ यहाँ चाहिँ सौजन्यहरू। सम्म हाम्रो सुमित्रा राईको स्मृतिमा छोरी ज्वाइँ मिरा राई र बुद्धि सिंह सरुम यसरी नै गर्नुभएको छ सहयोग उहाँहरूले। अनि यो सहयोग गर्नेको दाताहरूको पनि यहाँ नाम लेखिएको छ। अनि कतिपय भन्नुहुन्छ होला मैले सहयोग गरेको थिएँ ताया रुखिममा, तर मेरो नाम छैन भने तपाईँहरूले आफ्नो जति पनि सहयोग गर्ने दाताहरू यो ठाउँमा आएर पनि हेर्न सक्नुहुन्छ र यो ठाउँमा आएर तपाईँहरूले सहयोग गर्नु पनि सक्नुहुन्छ है। साथीहरू सबैजनाले मित्रहरू हेरिदिनु होला। अनि यो चाहिँ सेयर गरिदिनु यसरी छ है। यलम्बर बाजा छ हेर्नुहोस् है, ए सँगै बाँसको बाजा तनाम प्रयोग सबैभन्दा पुरानो बाजा। यसरी नै तपाईँ हेरेर यहाँ आएर हेरेर पनि सक्नुहुन्छ र यहाँ कसरी युज हुन्छ र के युज हुने हो, तपाईँले कहिले युज भएको पनि यसरी नै हेर्न सक्नुहुन्छ साथीहरू। सबैभन्दा पुरानो बाजा विभिन्न धुन निकाल्न सकिन्छ यसरी नै छ यहाँ तपाईँहरू होइन। सहयोगदाता सबै यहाँ छ। फिदिम 3 सुम्निमा निवासी सविता राईको आमा धनबहादुर राई सिद्धुम्खा, यसरी नै छ। सबैले सहयोग गर्नु जति पनि सहयोग गर्नुहुन्छ नि, सहयोग गर्ने दाताहरूको यहाँ नामहरूले सबै छ। यो सबै देखाउन सक्दिनँ होला, तैपनि त्यो म थोरै थोरै चाहिँ देखाउन ल देख्न सक्नुहुन्छ है, आफै पढ्न सक्नुहुन्छ। मैले देखाएको मात्रै छु, म पढेर भनेर सक्दिनँ, तपाईँलाई देखाउँदै म आफै पढ्नु होला होइन। यहाँ के के लेखेको छ आफै पढ्नु होला है तपाईँहरू। छुट्टे तङ्बा भनेको छ होइन, प्रयोग यो सबै सहयोग गर्ने दाताहरूको पनि यहाँ नाम छ। यसरी नै सहयोगदाताहरूको पनि यहाँ नाम छ, यसरी नै गर्न सक्नुहुन्छ। यो जन्मदेखि मृत्युसम्मको संस्कारमा प्रयोग गरिन्छ यसलाई, भने बेचुकलाई यसरी गरिन्छ। यो मैले सर्ट मेरो भ्लगमा मात्रै हाल्नु खोजेको छु। यो सबैले तपाईँले आफ्नो नाम छ। यसरी नै हाम्रो सहयोगदाताहरूको नाम यसरी नै यहाँ छ। यो म तपाईँहरूलाई एक दिन देखाउने छु। सेवा माङमा लाम। साथीहरू तपाईँहरूले हरेक कुरा देख्दै हुनुहुन्छ। मैले सबै कुरा समेट्न सकेको छुइनँ। म केही दिन समयमा आएर म सबै समेट्ने छु। यहाँ जो स्वयं हाम्रो यहाँको मुन्दुमीलाई नै म यहाँ लिएर आउनेछु है। कान्छी दोकान छ, यो कान्छी दोकानदेखि पनि नजिकै हो है साथीहरू। अनि यस्तो दृश्य छ। यो तपाईँहरूले कहाँ भन्नुहुन्छ भने पाँचथर फिदिम नगरपालिका 3 सुम्निमा स्थित रहेको ठाउँ है। ल यसरी नै हामी यहाँ यसरी हर कुरो हामीले पूजापाठ गर्दा पनि यसरी नै राख्ने गर्छौँ। यो चाहिँ हाम्रो केराको पातको टुप्ला भनिन्छ यसलाई, टुप्पो। यो चाहिँ साखेला थान भनिन्छ। यसरी फुल चढाइन्छ, यसरी नै हामीले गरिन्छ।
यो अवश्य हेर्नै पर्छ। यहाँ पिङहरू राखिएको छ। सेवा खिम सुलिङ यो देख्दै हुनुहुन्छ, कस्तो राम्रो छ है। तपाईँले देख्दै हुनुहुन्छ कति राम्रो छ है। आमा हाउ, यो बनाउने पनि उहाँको योजनाकार कति ठुलो छ है साथीहरू। तर पनि गरेको मान्छेलाई गर्यो भनेर देख्दैन। भाले चिन्डो, यो चाहिँ सोलुवा भाले चिन्डो, यो चाहिँ यसरी देख्नुहुन्छ यो भाले चिन्डो, यो चाहिँ सोलुवा भन्छ। अनि यो पर देख्दै हुनुहुन्छ यो चाहिँ पोथी चिन्डो, यो यसरी यो पोथी चिन्डो हो। जे पनि त भाले र पोथी नै त हुँदो रहेछ नि हेर्नु साथीहरू, जे चिज पनि भाले र पोथी है। हाउ कति राम्रो सुन्दर ठाउँ, अवश्य तपाईँहरू घुम्न आउनु होला यो ठाउँमा चाहिँ एकपल्ट सबैजना घुम्न आउनु होला है। कति राम्रो ठाउँ छ। यस्तै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू आएर यो ठाउँमा एकचोटि हेर्नुहोला, दृश्यहरू धेरै छ। यसरी यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू। यो ठाउँमा हाम्रो एउटा घर पनि बन्दैछ। यहाँ यो ठाउँमा घर बन्नको लागि चाहिँ हाम्रो धनबहादुर राईले सहयोग गर्नुभएको छ, मेरो भतिजले, हाम्रो लाली पेट्रोल पम्प प्रोभाइडर यहाँ आउँदै हुनुहुन्छ। यहाँ देख्दै हुनुहुन्छ हाम्रो जति पनि छ यसरी छ। यहाँ चाहिँ हाम्रो पूजा गर्ने ठाउँ, यो चाहिँ भार देख्दै हुनुहुन्छ तपाईँहरूले, यो परतिरको देख्दै हुनुहुन्छ। त्यो फुटबल पनि खेलाइयो, भलिबल पनि खेलाइयो हाम्रो। यसरी छ, देख्न सक्नुहुन्छ त सब तपाईँहरू यो ठाउँमा आएर। यसरी हामी झुन्डाइन्छ। यो भारमा यो मकै छ, अनि यो भारो छन्, अनि त्यसमा हामीले यसरी नै यहाँ पूजा गर्ने गर्छौँ। हामीले माग हुन्छ, देख्न सक्नुहुन्छ। सेवा चुवालुङ, यहाँ चाहिँ सुतुलुङ, यो चाहिँ चुला हाम्रो, यो हाम्रो चुला हो। यो हाम्रो इतिहासमा तिनवटा चुला हामी पुज्ने गर्छौँ। यसको बारेमा तपाईँलाई भोलि पर्सि प्रत्यक्ष चाहिँ तपाईँलाई म अर्को कुरो त्यति बेला धेरै समय लिएर म आउनेछु। अहिले मेरो समय छैन। म मेरो भक्त बहादुर बुङछ्याङ मेरो मामालाई नै लिएर सबै यहाँ के के हो तपाईँलाई सबलाई बुझाउने छु ल। सबैजनाले हेरेर यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है। यति धेरै दृश्य यति राम्रो छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो साकेला थान, यसरी पूजा गर्ने ठाउँ। यो चाहिँ भाले चिन्डो देख्न सक्नुहुन्छ। यो तलको चाहिँ पोथी चिन्डो। यो ठाउँबाट हरेक कुरोमा दृश्य गर्न सकिन्छ। ल यस्तो यस्तो बोट बिरुवा पनि देख्न पाइन्छ साथीहरू। नाम चाहिँ चिमली सेतो फुल्ने गुराँस थियो। ल सबैजना साथीहरू यहाँ आइदिनु होला, एकचोटि भिजिट पनि गर्नु होला, घुम्नु होला जति पनि साथीहरू। यो बोर्ड देख्दै हुनुहुन्छ नि तपाईँहरू, यो चाहिँ हाम्रो राईहरूमा प्रयोग हुने कोक फुल प्रयोग हुने वैवाहिक कार्यक्रममा माङचेम रीतिरिवाज अनुसार माङचेम बुझाउने रहेछ यो चाहिँ, यो मिचिलिङ फुल। त्यो देख्नुहुन्छ तपाईँहरूले। यो ठाउँ यस्तो देख्नुभएको छ तपाईँहरू। ल है साथी, हामी पनि आइपुग्यौँ। अब यहाँ नानीहरू छ, अब फर्किन लागेको छौँ हामी।
आइपुग्यो होइन, फर्कियो। फर्केको अब।
ल हाम्रो मेरो बेस्ट फ्रेन्डहरू, मेरो दुईजना मेरो बेस्ट साथीहरू है यो चाहिँ।
हेलो गाइस भन्ने नि।
Hello guys. Hello guys.
Subscribe गरिदिनु होला होइन,
Subscribe गरिदिनु होला।
माया गरिदिनु होला होइन।
हाई हेलो गाइस, सबैजना यो ताया रुङरी खिममा चाहिँ घुम्न आउनु होला।
सबैजनाले लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
अनि बान्दावा भ्लगलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले। अनि ताया रुङरी खिममा पनि घुम्न आउनु होला सबैजना।
ए साथीहरू, अब हामी यहाँ सबैतिर दृश्य देखाइसकेँ मैले। म अब फर्किन लागेको, मेरो थोरै सर्ट भिडियो बनाएको छु। सबैजनाले माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, अनि यो तपाईँले सेयर गरेर जताततै पुऱ्याइदिनु होला है सबैको सामु।
यो चाहिँ हाम्रो के छ भने वास्तवमा हाम्रो राई जातिहरूको, हाम्रो राईहरूको जातिकोमा युज हुने सामान अनि युज हुने प्रयोग सबै चिज छ। अनि यहाँ चाहिँ तपाईँहरूलाई हाम्रो राई जातिमा भएको, हाम्रो राई जातिको संस्कार संस्कृतिमा संस्कारमा लाग्ने सामानहरू सब पुर्खाहरूमा अहिले सबै मासिरहेछ, हराइरहेको छ। तर यो ठाउँमा चाहिँ हामीले एउटा स्तम्भको रूपमा अथवा पछिसम्म रहनेको रूपमा हाम्रो छोरा नातिहरूले पनि देखोस् भन्ने कुरा, हाम्रो पहिला लोप भएको चिजहरूलाई चाहिँ यहाँ हामी जगेर्ना गर्नमा भक्तबहादुर राईले मुङछेङले यो योजना गर्नुभएको छ। अनि तपाईँ सबैजना आउनुहोला अनि भिजिट गर्नुहोला, घुम्नुहोला। अनि के कस्तो लाग्यो तपाईँलाई यो भिडियो, अनि कमेन्ट लाइक गर्नुहोला। अनि तपाईँ जति पनि सहयोग गर्न चाहनुहुन्छ भने पनि यहाँ सहयोग गर्नुहोला। अनि सहयोग गरेको तपाईँहरूको नाम रहनेछ है यो ठाउँमा चाहिँ। म यति भन्न चाहन्छु। सेवा हस्त नमस्ते बाई सेवा हजुरलाई पा जयमासी सेवाङमी जय प्रेम। म बिदा हुन चाहन्छु। मेरो आजको मेरो युट्युब च्यानल अथवा भ्लग यतिमै हजुरलाई गर्नेछु। अनि फेरि अर्को भोलि युट्युबमा जोडिनेछ।
हामी आइपुग्यौँ। हामी आइपुग्यौँ।
कहाँबाट?
ताइखिमबाट।
बाई।
Bye bye.
ल फेरि भोलि भेट्नुपर्छ ल।
हुन्छ।
ल।
हुन्छ।